नमस्ते, सुप्रभात। आउनुस्, छोटो ध्यान गरौँ। ध्यानको अर्थ हो साकारबाट निराकारतर्फको यात्रा। जसले ध्यान गर्नुहुन्छ त्यसले बिस्तारै बिस्तारै आफ्नो साकार अस्तित्वबाट बिस्तारै बिस्तारै निराकार अस्तित्वको परिचय पाउँदै जानुहुन्छ, जसबाट गहन शान्ति उपलब्ध हुन्छ, संसारप्रतिको तादात्म्य टुट्छ र आफूसँगको तादात्म्य सुरु हुन्छ। जबसम्म आफूसँगको तादात्म्य सुरु हुँदैन जीवनमा, तबसम्म शान्ति असम्भव छ, तबसम्म विश्राम असम्भव छ। त्यसैले नै ध्यानको अत्यन्त महिमा छ जीवनमा। यसबेला प्रतिकूल परिस्थिति छ हाम्रो जीवनमा, कोरोनाको महाव्याधि व्यापक छ, भएले हामी सबैजना त्रसित छौँ। त्यसैले निर्भय भएर जति क्षण हामीलाई प्राप्त छ, जुन पल हामीलाई उपलब्ध छ, त्यस पलमा आनन्दमय भएर कसरी रहन सकिन्छ, छोटो ध्यानको प्रयोग यदि गर्न थाल्यौँ भने निकै नै त्यो शान्तिदायी हुन्छ, उपयोगी हुन्छ। त्यस अर्थमा म यो ध्यान कसरी गर्ने भन्ने विद्यालाई दान गर्न यहाँ उपस्थित भएको छु। यो मेरो लागि अत्यन्त सौभाग्यको, खुसीको कुरा हो। ध्यान गर्दा सबभन्दा पहिला आँखा बन्द गर्नुपर्छ। आँखा बन्द गर्नुहोस्। अहिले मैले मेरो यो भिडियो सुन्दा सुन्दै पनि गर्न सक्नुहुन्छ। आँखा बन्द गर्नुहोस्, शरीर सहज रूपमा राख्नुहोस्, जसरी सजिलो हुन्छ त्यसरी राख्नुहोस् र पछाडिको मेरुदण्डलाई 90 डिग्रीको ठ्याक्क सिधा ढङ्गले राख्नुहोस् र बिल्कुल महसुस गर्नुहोस् कि तपाईँ बिल्कुल सुखपूर्वक रहनुभएको छ। यति बेला कुनै पनि तनाव छैन। तनाव छ भने पनि बिर्सिनुहोस्। यस क्षणमा जब तपाईँ म सँगसँगै यो ध्यानको छोटो प्रयोगमा हुनुहुन्छ, यति बेला न तपाईँसँग तपाईँको कुनै अतीत छ, न तपाईँसँग यति बेला तपाईँको कुनै भविष्य छ। तपाईँ बिल्कुल वर्तमानमा हुनुहुन्छ। यस वर्तमानलाई याद गर्नुहोस् र अब आउँदै जाँदै गरेको श्वासमा ध्यान टिकाउनुहोस्। शरीर शान्त छ, श्वास प्रश्वास सहज छ र तपाईँ बिल्कुल वर्तमानमा, न अतीतको शोक छ तपाईँलाई, न भविष्यको चिन्ता छ। किनभने अतीत जे हुनु थियो भइसक्यो, त्यो गइसक्यो, त्यो पनि छैन र भविष्य आएकै छैन, त्यो घटेकै छैन। तपाईँसँग छ त केवल यो वर्तमान। आफ्नो वर्तमान परिस्थितिलाई याद गर्नुहोस्। तपाईँ यति बेला ध्यान अभ्यास गर्दै हुनुहुन्छ। आउँदै जाँदै गरेको श्वासलाई फेरि हेर्नुहोस्। सामान्यभन्दा अलि लामो र अलि गहिरो श्वास फेर्नुहोस्, जुन कि सास लामो सास लिँदाखेरि त्यो सास भरिँदै भरिँदै गएर पेटबाट तल नाभिसम्म धक्का दियोस् र त्यसै गरी त्यो सासलाई पुरा पेटलाई खाली गरेर बाहिर फ्याँक्नुहोस्, ताकि त्यो नाभि फेरि खुम्चिएर भित्रपट्टि जाओस्। केही मिनट यो अभ्यास गरिसकेपछि बन्द आँखाले आँखा अगाडिको कालो पर्दालाई हेर्नुहोस्। हेर्नुहोस् त, कालो पर्दा आँखा अगाडि देखिन्छ। त्यो कालो पर्दा बिल्कुल खाली छ, बिल्कुल शून्य छ। त्यसलाई सहज तरिकाले हेर्नुहोस्। र याद गर्नुहोस्, तपाईँ बिल्कुल शान्त हुनुहुन्छ। पर परबाट विभिन्न खाले आवाजहरू आइरहेका छन्। तपाईँ शान्त हुनुहुन्छ।
तपाईको केन्द्रमा कुनै पनि हलचल छैन। सारा तरङ्गहरू, सारा फेरबदलहरू, सारा परिवर्तनहरू बाहिर बाहिर मात्रै छन्, बिल्कुल बाहिर। निराकारलाई दर्शन गर्दै एउटा यस्तो स्थिर केन्द्रको खोज गर्नुहोस् आफूसँग, आफूभित्र नाभि चक्रलाई याद गर्दै आफूभित्र त्यो स्थिर केन्द्रको खोज गर्नुहोस्। स्थिर केन्द्र कसरी पत्ता लाग्छ? बाहिरका हलनचलनहरू, सारा परिवर्तनहरू, सारा फेरबदलहरू भइरहेका छन्, तर त्यसलाई कुनै एउटा स्थिर केन्द्र छ तपाईभित्र, त्यसले थाहा पाइरहेको छ र त्यो चाहिँ अपरिवर्तनशील छ, त्यो बिल्कुल स्थिर छ, बिल्कुल स्थिर, बिल्कुल शान्त। अब महसुस गर्नुहोस्, तपाईको जुन निराकार हो बिस्तारै बिस्तारै फैलिँदैछ र त्यसले एउटा भित्र खुल्ला कक्षको जस्तो रूप धारण गर्दैछ। अर्थात् तपाईभित्र बिस्तारै बिस्तारै निराकारको द्वार भएर एउटा खुल्ला कक्ष जस्तो, एउटा खुल्ला कोठा जस्तो अन्तर जगत देखिरहनु भएको छ, तपाईले याद गरिरहनु भएको छ। एउटा आकाश छ तपाईभित्र, जुन आकाशमा कुनै तरङ्ग छैन, कुनै थपघट छैन, कुनै फेरबदल छैन। जे भइरहेछ सबै त्यो अन्तराकाशभन्दा बाहिर भइरहेको छ। त्यो अन्तराकाश बिल्कुल अछुतो छ। त्यो निराकार र त्यो अन्तराकाशमा डुब्नुहोस्, बिस्तारै बिस्तारै त्यसमा लीन हुनुहोस्। सबै कुराहरू भुलेर, सबै अतीत भुलेर, सबै भविष्य भुलेर, सम्पूर्ण अहिलेसम्म आफूले यो ध्यान गर्दाखेरि गरेका प्रयासहरू पनि सबै भुलेर बिल्कुल आफूभित्रको त्यो शून्य कक्षमा आफूलाई विलीन गर्नुहोस्। बिस्तारै बिस्तारै त्यसमा एक हुनुहोस्। यसरी ध्यानको छोटो र अत्यन्त प्रारम्भिक विधिबाट मैले तपाईहरुलाई ध्यान सिकाएँ। यो तपाईले जति बेला तपाईलाई लाग्छ कि केही मनमा छटपटी छ, केही अप्ठ्यारो छ, केही परेशानी छ भने तपाई यसरी ध्यानमा भित्र प्रवेश गर्न सक्नुहुन्छ अनि थाहा पाउनुहुन्छ कि सम्पूर्ण परिवर्तनहरू, सम्पूर्ण फेरबदलहरू, सम्पूर्ण उतार चढावहरू तपाईको केन्द्रभन्दा बाहिर घटिरहेका छन्। वास्तवमा तपाईको जुन वास्तविक केन्द्र छ त्यो सबै ती घटनाहरूबाट बिल्कुल अछुतो छ, बिल्कुल पवित्र छ। त्यो सदा त्यस्तै थियो, त्यस्तै छ र त्यस्तै रहनेछ। जब आफूभित्रको त्यो निराकार जुन वास्तविक स्वरूपलाई तपाईले पहिचान गर्नुहुन्छ ध्यानको मार्फतबाट, ध्यानका अन्य विधिहरू पनि हुन्छन्, यो एउटा एकदमै सामान्य विधि थियो। तब जब आफूभित्र जुन निराकारको तपाईलाई बोध हुन्छ र अन्तराकाशको जुन एउटा अछुतो कक्ष, जसलाई कुनै पनि बाह्य प्रभाव त्यसलाई छाड्न सक्दैन, त्यसलाई फेरबदल गर्न सक्दैन, त्यसलाई चलाउन सक्दैन, त्यसलाई अपवित्र बनाउन सक्दैन भने त्यस्तो पवित्र आफूभित्रको त्यो अन्तराकाश निराकारले जब तपाईँ थाहा जान्नुहुन्छ तब तपाईँको हातमा जिन्दगीको एउटा कुँजी, जिन्दगीको एउटा चाबी आइहाल्यो कि जुन जुन बेला तपाईँलाई त्यस्तो महसुस हुन्छ कि बाहिर म आक्रमणमा परेको छु, तपाईँ सुरक्षित आफ्नो निराकार अन्तराकाशमा गएर शान्तसँग विश्राममा रहन सक्नुहुन्छ। गर्नुहोस्, तपाईँको जीवनमा यो शान्तिले बास गरोस्, मेरो यही कामना छ। हरिओम तत्सत्।